अभिषेक।
गर्नुहोस्, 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 गर्नुहोस्,
पानी
गर्नुहोस्, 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 गर्नुहोस्।
त्यो पानी तेल अभिषेक गर्नुपर्छ प्रभु। तपाईँ अभिषेक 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 पानी। प्रभु, जसरी तपाईँले ओरी बासा खारा भैया बेलुनमा पानीलाई परिणत गर्नुभएको थियो दाख मध्येलाई ओरी बासा खारा
पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो, यो पानीले प्रभु तपाईँले प्रभु आगोमा भए पनि, तेलमा भए पनि, प्रभु तपाईँले महमा भए पनि, दुधमा भए पनि, रगतमा भए पनि, दाखमद्यमा भए पनि परिवर्तन गर्नु, आज आइसमा भए पनि परिवर्तन गर्नु।
पानी र आगो रगतमा
तपाईँको इच्छा अनुसार परिवर्तन गर्नु। तपाईँले अभिषेक गर्नुहोस्, घाइलाहरूले छुन।
अन्धकारको शक्ति सबै जलेर नष्ट
यो पानी चाहिँ यहाँ अभिषेक गरेको भनेर तपाईँहरूको घर घरमा बसेको दुष्टको कान चाहिँ ठाडो ठाडो भएको छ। तपाईँहरूले पानी छर्किनुहोस् लगेर। बाबा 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 बाबा
घरमा भएका दुष्ट अन्धकारको शक्ति जलेर खरानी हुनुपर्छ। यो पानीले शरीरमा भएका कीटाणुहरू सबै जलेर खरानी हुनुपर्छ। सुगरहरू, प्रेसर हाई, अलस्य, निन्द्रा, अल्छी सबै यो पानीले जलेर खरानी, रोग बिमार सबै पानीले जलेर खरानी हुनुपर्छ।
सबै अन्धकारको शक्तिहरू सबै जलेर टाउको ओरी पापा दिमागलाई चलाउने आत्माहरूलाई चाहिँ भस्म खरानी पार्नुपर्छ प्रभु।
धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछु, धन्यवाद। आशिष माग्छु येशूको नाममा, आमेन।
जय मसीह तथा नमस्ते। हाम्रो बीचमा यो मङ्गलबारको सेवा चलाउँदै आउनुभएको, धेरैलाई छुटकारा दिनुभएको प्रभुका छोरीहरू एकदम लागि पर्नु भएको छ। उहाँलाई हामी स्वागत भन्नेछौँ। जय मसीह दिदीहरू।
जय मसीह।
तपाईँहरूले यो पानी र तेलमा अभिषेक गर्नुहुन्छ अनि पानी र तेलमा अभिषेक गरेर अनि तेल अनि पानी खाँदाखेरि चाहिँ के के दुष्टहरू चाहिँ मर्छ त?
पानी र तेलमा अभिषेक गर्दाखेरि चाहिँ पानी चाहिँ हामीले पानीलाई प्रार्थना गर्दाखेरि परमेश्वरले चाहिँ उहाँ मानिसहरूको शरीरमा भएको के के रोग छ, कसैलाई पोल्ने रोग छ भने, कसैलाई चाहिँ एकदमै के अरे चिलाउने रोग छ भने, कसैलाई चाहिँ एकदम अलस्य हुने रोग छ भने त्यो पानीले चाहिँ त्यो दुष्टले ल्याएको सबै त्यो पानीले चाहिँ जलेर अनि पिसाब भएर जान्छ। कसैलाई वाकालेर जान्छ, कसैलाई चाहिँ दिशा भएर जान्छ। अनि पानीले चाहिँ के अरे घरमा भएको दुष्टहरू पनि जलेर खरानी भएर निस्केर गएको छ। अनि परिवारमा मेलमिलाप एकता पनि आएको छ यो पानी खुवाउँदाखेरि चाहिँ। अनि प्रभुमा चाहिँ फर्केर आएको छ, संसारपट्टि फर्केको मान्छेहरू पनि
मेरो पालो। जय मसीह। यो पानीले चाहिँ अभिषेक गर्दाखेरि परमेश्वरको शक्तिद्वाराबाट होइन अभिषेक गर्दाखेरि चाहिँ कति मानिसहरू घमण्ड, रिस, क्रोधहरू, अन्धकारको शक्तिले चाहिँ एकदम उनीहरूलाई रुमलिराखेको हुन्छ। अनि त्यो रिस क्रोधलाई चाहिँ यो पानी खाएपछि चाहिँ किनभने शान्ति, आनन्द प्रभुले खनाइदिनुहुन्छ है। अनि किनभने यो पानीले चाहिँ अनि हातहरूमा हाम्रो एलर्जीहरू, हातहरूमा एलर्जी आउने, अनि हाम्रो घाँटी दुख्ने, अनि त्यसपछि हाम्रो कति कुराहरू एलर्जी।
जाँदा हुन्छ।
अब
पानी चाहिँ यस्तो रूपमा उस्तो रूपमा परिवर्तन हुन्छ भन्नु
प्रभुलाई धन्यवाद होस् है। अनि प्रभुले चाहिँ शक्तिशाली रूपमा पानीलाई अभिषेक गर्नुभएको छ है। अनि हामीलाई चाहिँ प्रभुले चाहिँ के भन्नुभयो भने यो पानीलाई अभिषेक गर छोरी, फुकेर अभिषेक गर भनेर भन्नुभयो होइन। अनि त्यसपछि यो पानीले चाहिँ अनि कति कुरा यहाँ हाम्रो पेटहरू यहाँ दुखिरहेछ, अनि यहाँ किडनीहरू दुख्ने, अनि सोला हान्ने भएपछि पानीलाई किनभने प्रभुसँग पश्चाताप क्षमा, हाम्रो भुलगतिलाई क्षमा मागेर अनि त्यो पानीलाई अभिषेक मागेर अनि त्यो पानीलाई चाहिँ फुकेर चाहिँ पानी खानु दियो भने त्यो दुख्ने चाहिँ निको हुन्छ है। प्रभुले चाहिँ प्रभुको शक्तिद्वारा निको भएको छ।
र उहाँको विश्वास हुनुपर्छ।
पानी अभिषेक गर्दाखेरि चाहिँ के के हुन्छ भनेर भन्नुभएको छ। पानीले चाहिँ के गर्छ भने हामीलाई पहिलो प्राथमिकता परमेश्वरले पनि भन्नुभएको छ, पानीको अर्थ नै जीवन हो है। परमेश्वरले पनि कतिपय हामी बाइबलमा हेर्न सक्छौँ, प्रार्थना गर्दाखेरि चाहिँ जुन चाहिँ 33 वर्षसम्म चाहिँ निको नभए, 38 वर्षसम्म सरी निको नभएको जुन चाहिँ त्यो के भन्छ कुण्डमा गएर चाहिँ डुब्नु पर्ने थियो, त्यहाँ चाहिँ स्वर्गदूतहरू आएर चाहिँ हल्लाइदिन्थ्यो। हामी यूहन्ना 5 हामी त्यहाँ हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। अनि पानीमा चाहिँ परमेश्वरले जीवन, अनि त्यो कस्तो भन्दाखेरि चाहिँ हाम्रो भित्री जुन आत्मिक जुन शरीरमा भएको भित्र रोगहरूलाई चाहिँ जब पानीमा अभिषेक गरिन्छ अनि परमेश्वरले त्यहाँ चाहिँ काम गर्नुहुन्छ। पानीले चाहिँ के गर्छ, हरेकलाई जीवन दिनुहुन्छ। आगो बलिरहेको ठाउँमा पानी हाल्दा झ्याप्प निभ्छ अनि शान्त हुन्छ। त्यसरी नै परमेश्वरले पनि जो दिदीहरूद्वारा चाहिँ परमेश्वर बोल्नुभयो कि पानीमा चाहिँ अभिषेक गर्नु, किनभने पानी चाहिँ जीवन हो अनि पानीले चाहिँ हामीलाई छुटकारा दिन्छ।
तपाईँहरूलाई देश विदेशबाट पनि फोनमा पानी अगाडि बदल राखेर अनि उहाँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस्, यो पानीबाट चाहिँ मेरो रोगहरू निको हुन्छ भनेर तपाईँलाई भन्नुभयो भने के तपाईँहरू प्रार्थना गरिदिनुहुन्छ?
प्रार्थना गर्दै भनेर हामीलाई उहाँहरूले रिक्वेस्ट गर्यो भने हामी गरिदिन्छौँ। अनि पानी फोनबाट नै हामीलाई के अरे प्रार्थना गरेर पानीलाई अभिषेक गरिदिन्छ। अनि पानी चाहिँ त्यहाँनिर उतै देशमा हुनेहरूसँग चाहिँ पानी साथमा राखेर प्रार्थना गर्यो भने चाहिँ पानी चाहिँ उहाँको शरीर हेरेर, मान्छेको शरीरको अवस्था हेरेर चाहिँ उहाँले चाहिँ परिवर्तन गर्नुहुन्छ। कसैलाई रगतको रूपमा, कसैलाई दुधमा, कसैलाई महमा, कसैलाई रगतमा, कसैलाई दाख मध्येमा, अनि कसैले चाहिँ पानी शुद्ध पानीमा, कसैलाई आइसमा परिवर्तन हुन्छ। अनि किन परिवर्तन, यो के केमा परिवर्तन, किन परिवर्तन भएको भन्दाखेरि चाहिँ आइसमा परिवर्तन किन भएको भन्छ, मान्छेको शरीरमा कसैलाई पोल्ने व्यथा हुन्छ, त्यसको लागि चाहिँ आइसमा रूपमा परिवर्तन गर्नुहुन्छ। कसैलाई तेलमा, कसैलाई दुधमा, दुध चाहिँ किन दुधमा चाहिँ परिवर्तन गर्नुभएको भन्दाखेरि चाहिँ मान्छेहरूको जीवनमा नम्रता हुँदैन, परिवारमा नम्रता हुँदैन, त्यस कारणले चाहिँ त्यो नम्रताको लागि चाहिँ दुधमा परिवर्तन गर्नुहुन्छ।
अनि तपाईँहरूको नाम त अब तपाईँहरूले बताउनु भएको छैन, कसैलाई थाहा नै हुँदैन को होला उभिनु भएको छ, उहाँहरूलाई हामीले कसरी फोन गर्ने कसरी भन्ने भन्नुहुन्छ होला। तपाईँहरूको नाम परिचय एक एकजनाले दिनुहोस् न त है।
मैले दिँदा हुन्छ। मेरो नाम चाहिँ वाली तामाङ हो, नागरिकतामा चाहिँ वाली घतानी भनेर लेखेको छ। अनि मेरो फोन नम्बर चाहिँ 98 18 27 36 51। अनि एनटिसी नम्बर चाहिँ 98 43 56 83 84।
जय मसीह। मेरो नाम चाहिँ सङ्गीता राई हो होइन। के गर्नु, यति नै हो मेरो नाम चाहिँ म भन्दैछु।
जय मसीह सम्पूर्णलाई। यहाँ यो च्यानल हेरिरहनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो इसाई जातिहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले चाहिँ साँच्चै नै विश्वास गर्नुहोस्, पानीमा जीवन छ। परमेश्वरले पनि हामीलाई पानीद्वारा नै बप्तिस्मा दिएर नयाँ जीवन दिनुभएको छ। अनि त्यो पानी नै हाम्रो जीवन हो। अनि पानीमा चाहिँ विभिन्न, अघि दिदीले भन्नुभयो, वाली दिदीले, कि पानीबाट चाहिँ विभिन्न थरी चाहिँ जुन चाहिँ मानिसको शरीरमा त्यो रोगको अवस्था हेरेर प्रभुले चाहिँ परिवर्तन गर्नुहुन्छ। तर तपाईँ हामीले चाहिँ एकदमै विश्वास गर्नुपर्छ।
यो टिभी हेरिराख्नुभएका मित्रहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ इम्पोर्टेन्ट कुराहरू?
इम्पोर्टेन्ट कुरा कस्तो भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा विश्वास हो। अनि विश्वासबाट चाहिँ हामीले जीवन पाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने तपाईँ जुनैसुकै पनि कुनामा अथवा देश या त विदेश जहाँ पनि हुनुहुन्छ, तपाईँको विश्वासले, प्रार्थनाले अनि त्यहाँ चाहिँ प्रभु काम गर्नुहुन्छ। हामीद्वारा चाहिँ होइन कि, तर हामीद्वारा प्रभुले काम गर्नुहुन्छ, तर काम चाहिँ परमेश्वरले गर्छ। हामीले पुकारा मात्रै गर्ने हो। अनि मेरो नाम चाहिँ रिता साई हो। मेरो फोन नम्बर चाहिँ नयाँ नम्बर छ, के गर्नु?
हुन्छ, पछि हामी तपाईँको नम्बर लेख्नेछौँ। हस् त, धन्यवाद। जय मसीह।